नमस्कार, हाम्रो युट्युब च्यानलमा तपाईलाई फेरि पनि स्वागत छ। आज हामी cost of capital BBS second year र बीबीएम र हाम्रो सँगसँगै बीबीए को लागि पनि यहाँनिर एउटा इक्जामको उसबाट हेऱ्यो, पोइन्ट अफ भ्यूबाट हेऱ्यो भने हाम्रो यो बीबीएस सेकेन्ड इयरमा चाहिँ युनिट 7 मा छ है। त्यो कुनमा युनिट कतिमा छ भन्दा पनि कति मार्क्समा आउँछ र क्वेसनलाई कसरी चाहिँ अटेन्ड गर्ने त्यो चाहिँ इम्पोर्टेन्ट पार्ट हो। र यहाँनिरबाट हेऱ्यो भने इक्जामको ट्रेन्ड हेऱ्यो भने 10 मार्क्स चाहिँ न्युमेरिकल र योबाट 2 मार्क्सको चाहिँ थ्योरी गरेर अल टुगेदर 12 मार्क्समा आएको देखिन्छ। त्यो एउटा महत्त्वपूर्ण छ यो तपाईँहरूको लागि। र यहाँनिर हामीलाई बीबीएस सेकेन्ड इयर र बीबीएम र बीबीए को लागि है मेन गरेर। अब यहाँनिर हामीले जुन कस्ट अफ क्यापिटल भनेको छ यसको यो कन्सेप्ट भन्दा पनि अगाडि केही पार्टहरू चाहिँ सजिलो बनाउने कोसिस गर्दैछु म। यहाँनिर कुनै पनि एउटा यहाँनिर बिजनेस रन भइरहेछ है, एउटा बिजनेस रन भइरहेछ र त्यो बिजनेसको नाम राखेँ मैले बतास कम्पनी। ल, बतास कम्पनी अथवा यो अर्गनाइजेसन। र यो बतास कम्पनीलाई अझै बिजनेसलाई एक्सपान्ड गर्नुपर्ने भयो है, बिजनेसलाई ग्रो गर्नुभयो, किनभने मार्केटमा एउटा अपर्च्युनिटी आएको छ, त्यही भएर यसले चाहिँ के गर्दैछ, बिजनेसलाई एक्सपान्ड गर्दैछ। अब त्यसो भए यो बिजनेसलाई एक्सपान्ड गर्ने हो भने यहाँ के हुन्छ, एउटा केही सर्टन अमाउन्ट क्यापिटल चाहिन्छ। सपोज आज यो बिजनेस एक्सपान्ड गर्नको लागि यहाँनिर यसलाई चाहिँ आज 5 लाखको जरुरत छ। ल, 5 लाखको जरुरत छ। त्यसो भए यसलाई आवश्यक परेको जुन 5 लाख हो, यसले त्यो फन्डहरू चाहिँ कहाँबाट रेज गर्न सक्छ त? यसलाई कहाँबाट चाहिँ फन्ड रेज गर्नको लागि हैन भेरियस सोर्सहरू हुन्छ त, सोर्सहरू खोज्नु पर्यो नि त। त्यसो भए यसलाई भेरियस अल्टरनेटिभ्स मध्ये यहाँनिर यसले के गर्छ भन्दा आफूलाई आवश्यक परेको पैसा डिफ्रेन्ट डिफ्रेन्ट सोर्सहरूबाट चाहिँ के गर्छ, फन्डहरू रेज गर्छ। अब यहाँनिर मैले तपाईँलाई तिनवटा सोर्सहरू देखाउँछु। यसले कलेक्सन गर्ने पैसा आफूलाई आवश्यक परेको हैन, बिजनेसलाई एक्सपान्ड गर्नलाई जुन पैसाको जरुरत परिरहेको हुन्छ, जुन क्यापिटलको जरुरत परिरहेको हुन्छ, त्यो आवश्यक परेको फन्डहरू चाहिँ एउटा अर्गनाइजेसनले चाहिँ हैन एउटा फाइनेन्सियल सेक्युरिटिजहरू इस्युज गरेर आवश्यक परेको फन्डहरू के गर्न सक्छ, यहाँबाट म्यानेज गर्न सक्छ। र यसलाई आवश्यक परेको पैसा कलेक्सन गर्नको लागि एउटा चाहिँ बोन्ड इस्युज गर्न सक्छ। बोन्ड भनेको एउटा लोन सम्झिनु। ल, अर्को अप्सन भनेको सेयर, कमन सेयर अथवा इक्विटी सेयर। मैले यहाँनिर कमन सेयर भने अथवा इक्विटी, ल कमन सेयर। र अर्को अप्सन हुन्छ योसँग प्रिफरेन्स सेयर। र यहाँबाट यसले के गर्न सक्छ, आफूलाई आवश्यक परेको फन्ड चाहिँ यसले रेज गर्न सक्छ। कम्पनीलाई पैसा चाहिएको छ, अब त्यो पैसा चाहिँ कहाँबाट चाहिँ रेज गर्छ भन्दाखेरि एउटा अब चाहिँ के हुन्छ नि, मार्केटमा एउटा इन्भेस्टर हुन्छ। ल, मार्केटमा इन्भेस्टर हुन्छ र यो इन्भेस्टरले चाहिँ एउटा मार्केटमा के गरेर हुन्छ नि, मार्केटमा बसेर एउटा चाहिँ इन्भेस्टमेन्ट अपर्च्युनिटी खोजिरहेको हुन्छ है। यो कहाँ हुन्छ भन्दा मार्केटमा बसेर यसले के गरिरहेछ, इन्भेस्टमेन्ट अपर्च्युनिटी खोजिरहेछ। यानि कि मेरो पैसा, इन्भेस्टर भनेको जो मान्छेसँग एक्सेस पैसा छ, जो मान्छेसँग सरप्लस पैसा छ, जुन मान्छेले चाहिँ आफ्नो खर्च बचाएर जुन एक्स्ट्रा सेभिङ गरिरहेछ, त्यो सेभिङ गरेको पैसालाई कसरी ग्रो गर्ने भनेर एउटा चाहिँ मार्केटमा बसेर राम्रो अपर्च्युनिटी खोजिरहेको हुन्छ। यसले चाहिँ आफ्नो पैसा लगानी गरेर ग्रो गर्न चाहन्छ, यसले चाहिँ आफ्नो बिजनेसलाई एक्सपान्ड गर्नको लागि पैसा चाहिरहेको हुन्छ, त्यो पैसा चाहिँ कहाँबाट रेज गर्ने, कहाँबाट खोजेर ल्याउने भनेर यसले पनि खोजिरहेको हुन्छ। त्यसो भए अब कम्पनीले के गर्छ भन्दा यी इन्भेस्टरलाई जो मार्केटमा बसेर एउटा राम्रो अपर्च्युनिटी खोजिरहेको हुन्छ हैन, आफ्नो पैसालाई ग्रो गर्न चाहिरहेछ, आफ्नो पैसा इन्भेस्टमेन्ट गरेर रेगुलर रिटर्न खोजिरहेछ, आफ्नो पैसालाई इन्भेस्टमेन्ट गरेर सेक्योर गर्न चाहिरहेछ हैन, अब यसले चाहिँ मार्केटमा बसेर एउटा कुन चाहिँ कम्पनीमा इन्भेस्ट गर्दा पैसा सुरक्षित हुन्छ, कुन चाहिँ कम्पनीमा इन्भेस्टमेन्ट गर्दाखेरि त्यो कम्पनीले रेगुलर रिटर्न दिन्छ र आफ्नो पैसा पनि सेक्योर हुन्छ भनेर इन्भेस्टरले मार्केटमा बसेर एउटा राम्रो अपर्च्युनिटी खोजिरहेको हुन्छ। त्यसो भए अब कम्पनीलाई आवश्यक परेको पैसा कम्पनीले इन्भेस्टरलाई के गर्छ भन्दा अपिल गर्छ, डियर इन्भेस्टर, तिमीहरूसँग भएको पैसा मलाई देऊ भन्छ। अब इन्भेस्टरलाई चाहिँ के गर्यो भने कम्पनीले, एउटा अर्गनाइजेसनले के गर्यो, आफ्नो बिजनेसलाई रन गर्नको लागि है राम्रो अपर्च्युनिटी छ मार्केटमा र त्यो अपर्च्युनिटीबाट चाहिँ केही बेनिफिट लिनको लागि चाहिँ यसले के गर्यो भने यसलाई पैसा जरुरत पर्यो हैन। त्यहाँ होला कुनै बिजनेस, नयाँ बिजनेस रन गर्ने होला, हाई टेक्नोलोजीको मसिन किनेर छिटो छिटो प्रडक्सन गर्ने, क्वालिटी मेन्टेन गर्ने, मार्केट आफ्नो क्याप्चरमा ल्याउने केही पोलिसी त हुनसक्छ नि त, केही आइडिया त जेनेरेट गरेको हुनसक्छ हैन। त्यो फुलफिल गर्नको लागि यसले के गर्यो, पैसा खोजिरहेछ र त्यो पैसा खोज्नको लागि तिनवटा सोर्स देखिरहेछ, एउटा बोन्डबाट, एउटा कमन सेयरबाट र अर्को चाहिँ प्रिफरेन्स सेयरबाट। अब त्यसो भए के गर्यो, यसले ती मार्केटमा भएका इन्भेस्टरलाई के गर्यो भने डियर इन्भेस्टर, तिमीहरूसँग भएको एक्सेस पैसा, तिमीहरूसँग भएको जुन तिमीहरूको खर्च बचेर जुन एक्स्ट्रा पैसा बचिरहेछ, बाँकी भइरहेछ, तिमीले पैसा होल्ड गरिरहेछ, जुन सरप्लस राखिरहेछ, त्यो पैसा मलाई दियो, म युज गर्छु भनेर संस्थाले इन्भेस्टरसँग मागिरहेछ। अब त्यसो भए यदि इन्भेस्टरले बोन्ड किन्यो र ऋण दियो रे भन्न खोजेको संस्थालाई, ऋण दियो भने संस्थाले के गर्छ, यसको बदलामा time to time fix interest दिन्छ। ल इन्ट्रेस्ट दिन्छ, ल ल्याऊ मलाई ऋण देऊ, त्यसको बदलामा तिमीलाई म ब्याज दिन्छु भनेर यसरी डिक्लेयर गर्छ। अब होला 10% दिने होला है, 5% दिने होला, 8% दिने होला होइन, ओभरअल मार्केटको अवस्था हेरेर दिन्छ। र एउटा चाहिँ यसलाई इन्ट्रेस्ट दिने भयो यो ऋण दिने मान्छेलाई। यदि कम्पनीको कमन सेयर किन्ने हो भने यसको बदलामा डिभिडेन्ड दिन्छ। डिभिडेन्ड भनेको part of profit which is distribute to the shareholder. कम्पनीले कमाएको नाफाबाट एउटा कम्पनीले कति प्रफिट अर्निङ गरिरहेछ, कम्पनीको प्रोग्रेस कस्तो भइरहेछ त, यो चाहिँ रियल इन्भेस्टर हो है। कमन सेयर भनेको रियल इन्भेस्टर हो। कति नाफा गर्यो होइन, कम्पनीको प्रोग्रेस कस्तो भइरहेछ, बाँड्न सक्ने अवस्था कस्तो छ, त्यो हेरेर बोर्ड अफ डिरेक्टरले के गर्छ, त्यहाँबाट डिसाइड गर्छ कि अब यी इन्भेस्टर रियल इन्भेस्टरलाई चाहिँ कति चाहिँ दिने त डिभिडेन्ड। फिक्स हुँदैन यो है, यति दिने भन्ने हुँदैन। त्यहाँनिर कम्पनीले प्रफिट हेरेर होइन, कम्पनीको लगानी गर्ने एउटा राम्रो अपर्च्युनिटी छ या छैन, सबै अवस्था हेरेर के गर्छ, त्यहाँबाट बल्ल डिक्लेयर गर्छ। र अर्को, यदि प्रिफरेन्स सेयरमा इन्भेस्टरले गर्ने हो भने त्यो इन्भेस्टरलाई अर्गनाइजेसनले यहाँ प्रिफरेन्स डिभिडेन्ड दिन्छ जुन फिक्स हुन्छ। ल प्रिफरेन्स डिभिडेन्ड जुन चाहिँ के हुन्छ, फिक्स हुन्छ। त्यसो भए यहाँनिर एउटा कुरा के बुझ्नुहोस् भन्दाखेरि जुन अर्गनाइजेसनले इन्भेस्टरबाट जुन फन्ड रेज गरिरहेछ, यी इन्भेस्टरबाट यसले के गर्यो, अपिल गर्यो, यो कम्पनीप्रति उनीहरूलाई विश्वास छ, कम्पनीले रेगुलर रिटर्न गरिरहेछ, कम्पनीको राम्रो प्रोग्रेस भइरहेछ, कम्पनीलाई राम्रो अपर्च्युनिटी आइरहेछ, यही कम्पनीमा लगेर हामीले इन्भेस्टमेन्ट गऱ्यौँ भने हाम्रो इन्भेस्टमेन्ट, हाम्रो पैसा सेक्योर हुन्छ होइन, हाम्रो पैसा ग्रो हुन्छ, कम्पनीले हामीलाई रेगुलर रिटर्न दिन सक्छ, हाम्रो भविष्य यही कम्पनीबाट बन्छ भनेर विश्वास लागेर के अरे आफूसँग भएको पैसा चाहिँ अर्गनाइजलाई के गर्ने भयो, प्रोभाइड गर्ने भयो। यसको बदलामा अर्गनाइजेसनले ऋण दिनेलाई चाहिँ ब्याज दिने भयो होइन, कमन सेयर किन्नेलाई चाहिँ डिभिडेन्ड दिने भयो। डिभिडेन्ड चाहिँ कम्पनीले कति प्रफिट कमाइरहेछ त्यो हेरेर है डिस्ट्रिब्युट गर्छ र प्रिफरेन्स सेयरलाई फिक्स डिभिडेन्ड दिन्छु भनेर के गर्यो, यहाँनिर प्रमिस गर्यो। त्यसो भए कम्पनीले के गर्नु पर्यो भन्दा पैसा लिए बापत, इन्भेस्टरबाट पैसा लिए बापत बोन्ड लिनेलाई चाहिँ जसले ऋण दिन्छ त्यसलाई इन्ट्रेस्ट दिने, जसले ओनरको रूपमा बस्छ त्यसलाई कम्पनीको प्रफिट हेरेर डिस्ट्रिब्युट गर्ने, जसले प्रिफरेन्स सेयरका रूपमा क्यापिटल प्रोभाइड गरिदिन्छ इन्भेस्टरले त्यसलाई चाहिँ प्रिफरेन्स डिभिडेन्ड भनेर केही सर्टन पार्ट अमाउन्ट चाहिँ यसले के गर्नु पर्यो, कस्ट बेहोर्नु पर्यो है। कस्ट बेहोर्नु पर्यो भनेको इन्ट्रेस्ट पनि दिनु पर्यो, यहाँनिर चाहिँ डिभिडेन्ड दिनु पर्यो र यहाँ चाहिँ के गर्नु पर्यो, प्रिफरेन्स डिभिडेन्ड दिनु भनेको यही हो। कस्ट अफ क्यापिटल भनेको कम्पनीले इन्भेस्टरबाट जुन फन्डहरू रेज गरिरहेछ यसको बदलामा जुन कम्पनीले कस्ट बेहोर्नु परिरहेछ, यहाँनिर इन्ट्रेस्टको रूपमा बेहोर्नु परेको छ, यहाँ डिभिडेन्डको रूपमा बेहोर्नु परेको छ र यहाँ के को रूपमा भन्दा प्रिफरेन्स सेयरको रूपमा जुन कस्ट बेहोर्नु परेको छ, यहाँनिर के गर्यो, यहाँनिर इन्ट्रेस्ट दियो, यहाँनिर डिभिडेन्ड दियो। हो यो भ्यालुलाई यसले कस्ट, त्यसको बदलामा कम्पनीले यो फाइनेन्सियल सेक्युरिटिजहरू इस्युज गरेर इन्भेस्टरलाई अपिल गरेर ती इन्भेस्टरबाट पैसा लिए बापत जुन सर्भिस चार्ज दिनुपर्छ, अर्काको पैसा युज गरेपछि त केही सर्टन चार्ज, सर्भिस चार्ज दिनुपर्ने हुन्छ, त्यही सर्भिस चार्जलाई नै के भन्छ भन्दा कस्ट अफ क्यापिटल भन्छ। मैले एउटा मान्छेबाट ऋण लिएँ होइन, अर्काको पैसा त युज मैले गरेँ नि त, सर्भिस मैले लिएँ, त्यसको बदलामा जुन मैले कम्पन्सेसन दिनुपर्ने हुन्छ, केही सर्भिस चार्ज दिनुपर्ने हुन्छ, हो त्यसलाई चाहिँ कस्ट अफ क्यापिटल भन्छ। क्यापिटल भनेको फन्ड रेज गर्यो, फन्ड रेज गरे बापत होइन, कसैको पैसा लिए बापत, कसैको पैसा कन्ज्युम गरे बापत, कसैको पैसा युज गरे बापत त्यसको बदलामा दिनुपर्ने केही सर्टन सर्भिस कस्टलाई चाहिँ कस्ट अफ क्यापिटल भन्छ। यी जुन तिनटालाई बेहोरेको छ यसलाई चाहिँ के भन्दो रहेछ, कस्ट अफ क्यापिटल भन्दो रहेछ। त्यो यहाँनिर माथि नै के लेखेको छ भने cost of capital is the minimum rate of return a company must earn on its investor to satisfy भनेको छ। यसले के भनेको नि, कम्तीमा पनि होला नि त 10% दिने भनेको होला, 12% दिने, 12% दिने भन्यो, 12% दिने भन्यो त कम्तीमा कम्तीले 12% त कमाउनु पर्यो नि त। जस्तो यी इन्भेस्टरबाट पैसा लिए बापत मिनिमम 10% दिन्छु भन्यो भने त कम्पनीले मिनिमम 10% त कमाउनु पर्यो नि। किन कमाउनु पर्यो भन्दा इन्भेस्टरलाई दिनु पर्यो। कम्तीमा पनि कम्पनीको खर्च त मेन्टेन गर्नु पर्यो नि है। मिनिमम कति अर्निङ गर्नुपर्छ त भन्दा अब यिनलाई कति पर्सेन्ट, सपोज यिनलाई चाहिँ 10% दिन्छु भनेर सबैलाई भनेपछि एभरेजमा त 10% तिर्नु पर्यो नि, कम्तीमा पनि कम्पनीले 10% चाहिँ कमाएको हुनुपर्छ। किन भन्दा यी इन्भेस्टरलाई सेटिस्फाई गर्नको लागि यी कम्पनीले चाहिँ इन्भेस्टरबाट जुन इन्भेस्टरले फन्डहरू अथवा क्यापिटल जुन कम्पनीलाई प्रोभाइड गरेको छ, कम्पनीले जुन क्यापिटल युज गरिदिएको छ, अर्काको पैसा लिएर प्रयोग गरिरहेछ, यसको बदलामा मिनिमम सर्टेन चार्ज त तिर्नु पर्यो नि। हो, त्यसलाई चाहिँ के भन्दो रहेछ? कस्ट अफ क्यापिटल भन्यो। अब यहाँनिर हामीले के गर्नुपर्ने हुन्छ भन्दा एउटा लोनबाट कति पर्सेन्टेज तिर्नुपर्छ, एउटा कमन सेयरबाट कति पर्सेन्टेज तिर्नुपर्छ र अर्को चाहिँ प्रिफरेन्स सेयरबाट कति पर्सेन्टेज हामीले पेमेन्ट गर्नुपर्छ भनेर त्यो कस्ट गर्नुपर्ने हुन्छ, कस्ट निकाल्नुपर्ने हुन्छ। अब त्यसको बारेमा डिस्कस गर्छौँ। यो त थियो बेसिक कन्सेप्ट है। ल, यो भएपछि तपाईँले के बुझ्नु भन्दा त्यसै बोन्ड लिने हो भने कति पर्सेन्टेज हामीले कस्ट बेहोर्नुपर्छ एज अ अर्गनाइजेसन, यो त अर्गनाइजेसनबाट हेर्नु पर्यो। ल, अब यहाँनिर हामी हेर्छौँ। ल, सिम्पली के रहेछ कस्ट अफ क्यापिटल भन्दा इन्भेस्टरबाट फन्ड रेज गरेर इन्भेस्टरको पैसा प्रयोग गरेर तिर्नुपर्ने मिनिमम कस्ट भनेको के रहेछ हाम्रो कस्ट अफ क्यापिटल रहेछ। त्यसो भए अब यहाँनिर अब हामीले के गर्नु पर्यो, बोन्ड लियो रे, अनि बोन्ड लियो भने त कस्ट पे गर्नु पर्यो हैन। बोन्ड भनेको लोन, त्यसको बदलामा हामीले बोन्ड लियो भने के गर्नुपर्ने हुन्छ भन्दा यहाँनिर हामीले इन्ट्रेस्ट तिर्नुपर्ने हुन्छ। इन्ट्रेस्ट हाम्रो लागि अर्गनाइजेसनको लागि चाहिँ के हो, त्यो कस्ट हो। अब यसलाई चाहिँ ल बोन्डको बारेमा अब कस्ट अफ डेप्ट भनौँ। ल, कस्ट अफ डेप्ट यो भनेको चाहिँ के हो भन्दा यसलाई सर्टमा चाहिँ केडी भन्छ है। यो केडी चाहिँ हामीलाई पर्सेन्टेजमा दिन्छ भनेको अब त्यो ऋण लिए बापत कति पर्सेन्टेज चाहिँ हामीले कस्ट बेहोर्नु पर्छ। र अब यो तपाईँलाई केडी चाहिँ 90% चाहिँ बुकमा प्रोभाइड गरेको हुनसक्छ है, कहिलेकाहीँ नदिन सक्छ। यो केडी नो भनेर के पनि भन्न सक्छ भने केडीलाई तपाईँलाई केडीलाई के भन्न सक्छ भने कस्ट अफ डेट भन्न सक्छ एउटा। ल, कस्ट अफ डेट भन्यो भने तपाईँले के बुझ्नुहोस्, त्यहाँनिर केडी दिइरहेछ। केडी भनेको चाहिँ ऋण लिए बापत कति पर्सेन्ट कस्ट बेहोर्नु परिरहेछ भन्न खोजेको है। फ्रीमा त पाउँदैन नि त कसैको पैसा प्रयोग गर्न। यसलाई कहीँ कतै रिक्वायर्ड रेट अफ रिटर्न भन्न सक्छ। ल, रिक्वायर्ड रेट अफ रिटर्न भनिदिन सक्छ। रिक्वायर्ड रेट अफ रिटर्न भनिरहेछ भने त्यसलाई के सम्झिनुहोस्, केडी दिइरहेछ। डेप्ट हाम्रो लोनको केही सर्टन पर्सेन्ट, यति पर्सेन्ट कस्ट बेहोर्नु परिरहेछ भन्न खोजेको। र यसलाई चाहिँ गोइङ रेट अफ इन्ट्रेस्ट हुनसक्छ, रेट अफ इन्ट्रेस्ट हुनसक्छ। यो भनेको देख्नुभयो भने पनि यो गर्दा गर्दै दिमागमा बस्छ, अत्तालिने होइन है। अत्तालिने मान्छे यो संसारमा काम छैन, त्यो हताश नगर्ने, अलिकति आफूलाई कन्फिडेन्ट बनाउँदै जाने, आफूलाई बिल्डअप गर्दै जाने, आफूलाई स्ट्रङ बनाउँदै जाने, पोजिटिभ माइन्ड सेटअप गर्दै जाने। ल, अब यहाँनिर अर्को वाइटिएम भन्न सक्छ, यिल्ड टु म्याच्युरिटी। ल, यिल्ड टु म्याच्युरिटी भन्यो भने त्यो पनि तपाईँलाई के दिइरहेछ भन्दा, तपाईँलाई यो के दिइरहेछ भन्दा यो पनि केडी दिइरहेछ। र अर्को मार्केट रेट भन्यो भने पनि, ल मार्केट रेट भन्यो कहीँ कतै बोल्यो भने पनि त्यो पनि के दिइरहेछ तपाईँलाई, केडी दिइरहेछ। अब कहिलेकाहीँ तपाईँलाई केडी दिएन भने अब यहाँ हामीले केडी निकाल्नको लागि हामीसँग 3 अप्सन हुन्छ। हामीले योभन्दा अगाडि बोन्डको पार्ट पनि अलरेडी भिडियो बनाइसकेका छौँ। यदि तपाईँ डाइरेक्टली कस्ट अफ क्यापिटलमा आइरहनु भएको छ भने यहाँनिर प्रब्लम क्रिएट हुनसक्छ। त्यो यहाँ आउनभन्दा अगाडि बोन्ड राम्रोसँग बुझेको हुनुपर्छ, बोन्डमा अलिकति प्र्याक्टिस राम्रोसँग गरेको भयो भने चाहिँ तपाईँलाई सहज तरिकाले बुझ्नुहुन्छ। अब त्यसो भए अब टाइप्स अफ बोन्ड भनेर अब यो केडी दिएन भने अब यहाँनिर तपाईँले टाइप्स अफ बोन्ड भने बुझ्नु पर्यो। ल, टाइप्स अफ बोन्डमा हामीले 3 टाइप्स अफ बोन्ड भनेर अलरेडी पढिसकेको छौँ, जुन बोन्डको भिडियो चाहिँ हामीले अगाडिको पार्टमा राखिसकेको छौँ। त्यहाँ प्लेलिस्टमा गएर नि आवश्यक परेको भिडियो त्यहाँबाट हेर्न सक्नुहुन्छ र लाइक सब्सक्राइब पनि गर्न नबिर्सिनु हुने फेरि है। ल, अब यहाँनिर टाइप्स अफ बोन्डमा एउटा बोन्ड हुन्छ जेरो कुपन। ल, zero coupon bond, such types of bond in which there is no coupon rate है। त्यस्तो टाइप्सको बोन्ड हो जहाँ कुपन रेट हुँदैन, भनेको कति पर्सेन्ट इन्ट्रेस्ट भन्ने कुरा हुँदैन भन्नु खोजेको है। अब यहाँनिर तपाईँलाई जेरो कुपन बोन्ड कसरी बुझ्ने भन्दा त्यहाँ कुपन रेट दिँदैन। ल, कुपनलाई चाहिँ हामीले सी भनेर डिनोट गर्छौँ। यहाँनिर तपाईँलाई त्यो छैन, जेरो भनेको छ या छैन भनिरहेछ, कुपन रेट नै दिएन भने त्यस्तो टाइप्सको बोन्डलाई हामीले के भन्छौँ, जेरो कुपन बोन्ड। यानि कि पैसा चाहिँ लियो, इन्भेस्टरबाट पैसा लियो, यसको बदलामा म तिमीलाई यति पर्सेन्ट ब्याज दिन्छु भनेको छैन। कुपन रेट भनेको त्यो कम्पनी र इन्भेस्टर बिच एग्रिमेन्ट गरेको रेट भन्न खोजेको है। तिमीलाई यति पर्सेन्ट मैले ब्याज दिन्छु भन्दैन। यसको बदलामा के चाहिँ भन्छ भन्दाखेरि पैसा जस्तो लाइक सब मेरो कम्पनीको 1000को बोन्डलाई 800मा किन, कम्पनीको 1000को बोन्डलाई 800मा किन्न पाइरहेछ इन्भेस्टरले, 200 फाइदा भयो नि त। त्यही 200 फाइदा लिनको लागि इन्भेस्टरले जिरो कुपन बोन्ड किन्छ। अब यहाँनिर यस्तो बेलामा हामीले निकाल्ने केडी हो। केडी भनेको कस्ट अफ डेप्ट, डेप्ट भनेको अब कम्पनीले ऋण युज गरे बापत, ऋणका रूपमा लिए बापत कति पर्सेन्ट चाहिँ कस्ट बेहोर्नु पर्छ त, यो दिएन भने भन्न खोजेको है। यो दियो भने त सजिलो भइहाल्यो, 90% दिन्छ नै। अब यो जिरो कुपन बोन्डमा केडी निकाल्दाखेरि, अब केडी निकाल्दा के छ फर्मुला भन्दा am divide by V zero को power 1 divide by N, ल 1 divide by N minus 1। अब यहाँनिर एम भनेको चाहिँ के त ल, एम भनेको चाहिँ पार भेल्यु, फेस भेल्यु, बोन्डको भेल्यु। क्वेसनले दिएन भने बोन्डको भेल्यु जहिले पनि 1000 हुन्छ, सेयरको भेल्यु चाहिँ 100 हुन्छ भने बोन्डको भेल्यु कति हुन्छ, 1000 हुन्छ। ल फेस भेल्यु भन्न सक्छ कहीँ कतै, या तपाईँलाई पार भेल्यु भन्न सक्छ, भएन भने पनि यसको भेल्यु जहिले 1000 हुन्छ। भी जिरो भनेको चाहिँ, भी जिरो भनेको भेल्यु अफ the bond. आज मार्केटमा भेल्यु बोन्डको अथवा त्यो बोन्डको जस्तो सेयरको भेल्यु कति छ भने जस्तै बोन्डको भेल्यु कति छ ल, भेल्यु अफ the bond. अनि एन भनेको म्याच्युरिटी, ल म्याच्युरिटी पिरियड कति वर्षसम्म युज गर्ने भनेको छ त, ल कति वर्षसम्म त्यो बोन्ड युज गर्ने। र केडी भनेको मैले यता भने ऋण लिए बाबत कति पर्सेन्ट चाहिँ पेमेन्ट गर्ने। र यो चाहिँ हाम्रो भयो जिरो कुपन बोन्डको केस। जिरो कुपन बोन्ड छ, त्यो कसरी थाहा पाउने भन्दा त्यहाँनिर if there is coupon rate is not given in question, यदि क्वेसनमा कुपन रेट दिएको छैन भने त्यस्तो टाइप्सको बोन्डलाई जिरो कुपन बोन्ड भन्छ। अब अर्को हुन्छ हाम्रो ल पर्पेचुअल बोन्ड। अब पर्पेचुअल बोन्ड भनेको कस्तो हो? अब जिरो कुपन बोन्ड त हामीले केबाट थाहा पायौँ भन्दा त्यहाँनिर कुपन रेट प्रोभाइड गरिरहेको छैन कम्पनी र यहाँनिर कम्पनी अथवा अर्गनाइजेसन र इन्भेस्टर बिच है, यहाँनिर कति पर्सेन्ट चाहिँ इन्ट्रेस्ट दिने त अर्काको पैसा कन्ज्युम गरे बापत भनेर त्यो दिएन भने त्यो जिरो कुपन, र त्यस्तो बेलामा केडी यो फर्मुला लगाएर निकाल्ने। अब पर्पेचुअल बोन्ड भनेको बोन्डमा के हुन्छ, यति पर्सेन्ट ब्याज दिने र त्यो लोन चाहिँ यति वर्ष चाहिँ युज गर्ने हो भनेर दुईटा पार्टी बिच एग्रिमेन्ट गरे हुन्छ। त्यसो भए अब यसमा चाहिँ के हुन्छ भन्दा म्याच्युरिटी जुन एन हो, पिरियड हो, त्यो पिरियड नै दिँदैन, इन्फाइनाइट अथवा यहाँनिर दिँदैन तपाईँलाई। ल कति वर्षसम्म त्यो बोन्ड युज गर्ने भनेर यदि बोन्डको म्याच्युरिटी पिरियड दिएको छैन भने त्यस्तो टाइप्सको बोन्डलाई हामीले के भन्छ भन्दा पर्पेचुअल बोन्ड। र पर्पेचुअल बोन्डमा केडी निकाल्न पर्यो, कति पर्सेन्ट चाहिँ हामीले त्यो पैसा ऋण लिए बापत कस्ट बेहोर्ने त, 10% बेहोर्ने कि 12% कि बेहोर्ने भनेर यो निकाल्न पर्यो भने I divide by V zero. अब आई भनेको चाहिँ इन्ट्रेस्ट, कति रुपियाँ इन्ट्रेस्ट तिर्यो त, ल इन्ट्रेस्ट। र यो इन्ट्रेस्ट निकाल्दाखेरि तपाईँले इन्ट्रेस्ट निकाल्न पर्यो भने कुपन ल पर्सेन्टेज अफ पार भेल्यु, बोन्डको भेल्यु कति हुन्छ 1000, हजारको कति पर्सेन्ट भनेको छ त्यो भन्ने, हजारको 10% भन्यो भने 1000, जस्तो सपोज कुपन भन्दा 10% भन्यो, पर्सेन्ट हटाउँदा 100 भयो, अफलाई हटाउँदा इन्टु भयो, पार भेल्यु कति हुन्छ 1000। यदि हजारको 10% भनेको यसले वार्षिक कति ब्याज तिर्छ भन्दा 100 रुपियाँ, यसरी निकाल्ने। कुपन रेट चाहिँ तपाईँलाई दिन्छ र कुपन रेट नदिएर यहाँनिर तपाईँलाई सरी कुपन रेट नदिएर कसैले सर्टेन अमाउन्ट चाहिँ इन्ट्रेस्ट पनि भन्न सक्छ, या तपाईँलाई कुपन रेट मात्र दिएको छ भने त्यसको अमाउन्ट निकाल्नलाई, इन्ट्रेस्टको भेल्यु निकाल्नलाई पार भेल्युले कुपन रेटलाई चाहिँ यहाँनिर मल्टिप्लाई गर्यो भने कति रुपिस चाहिँ इन्ट्रेस्ट तिरिरहेछ त्यो आउँछ। ल यहाँनिर थियो हाम्रो भी जिरो भनेको हामी माथि लेखेको छ भेल्यु अफ the bond, आज मार्केटमा बोन्डको भेल्यु कतिमा कारोबार भइरहेछ है, अथवा आज बोन्डको भेल्यु कति पुग्यो त यो। र अब अर्को लास्ट छ हाम्रो, यहाँनिर मैले यो साइडमा गरेँ, अर्को थ्रीमा चाहिँ हाम्रो रिडेमेबल बोन्ड। अब कस्तो हो त यो रिडेमेबल बोन्डहरू? ल रिडेमेबल बोन्ड भनेको अब यहाँनिर कुपन रेट दिएन भने जिरो कुपन, म्याच्युरिटी दिएन भने such types of bond in which there is no maturity period, यदि म्याच्युरिटी पिरियड छैन भने त्यस्तो टाइप्सको बोन्डलाई पर्पेचुअल बोन्ड भन्छ। अब यहाँनिर रिडेमेबल बोन्ड, अब रिडेमेबल बोन्ड भनेको चाहिँ कस्तो भन्दा यहाँनिर तपाईँलाई कुपन रेट पनि गिभन छ। ल मैले गिभन लेखेँ, ल कुपन रेट चाहिँ तपाईँलाई गिभन छ, कुपन गिभन छ र तपाईँलाई एन म्याच्युरिटी पनि गिभन छ। यदि दुईटै छ, म्याच्युरिटी पिरियड पनि छ, कुपन रेट पनि छ भने त्यस्तो टाइप्सको बोन्डलाई रिडेमेबल बोन्ड भन्छ। अब यहाँनिर केडी निकाल्दा, कस्ट अफ क्यापिटल निकाल्दाखेरि आई भनेको इन्ट्रेस्ट, ल interest plus M minus V zero divide by 3, ल यहाँ नै ल एन, ल एम भनेको face value plus 2 into V zero divide by 3 गरेर हामीले के गर्छौँ, केडी निकाल्छौँ, कस्ट अफ डेप्ट निकाल्छौँ। ल यो चाहिँ हाम्रो रिडेमेबल बोन्ड। अब रिडेमेबल बोन्ड भनेको के रहेछ भन्दा रिडेमेबल बोन्ड भनेको त्यहाँनिर म्याच्युरिटी पिरियड पनि दिएको छ है, र त्यहाँनिर तपाईँलाई यहाँनिर हाम्रो कुपन रेट दुईटै दिएको छ भने त्यस्तो टाइप्सको बोन्डलाई हामीले के भन्छौँ, रिडेमेबल बोन्ड। र आई भनेको इन्ट्रेस्ट, एम भनेको कहीँ कतै लेखेको छ फेस भेल्यु अथवा पार भेल्यु, भी जिरो भनेको value of the bond, N भनेको म्याच्युरिटी। ल अलमोस्ट यो सबै भइसक्यो। अब यहाँनिर तपाईँलाई केडी, अब यहाँनिर एउटा कुरा के बुझ्नुहोस् भन्दाखेरि राम्रोसँग बुझ्नुहोस् है तपाईँले, जस्तो कम्पनीले 1 लाख ऋण लियो, 1 लाख ऋण बोन्ड अथवा लोन लियो, डेप्ट एउटै नझुकिनु, र यसको बदलामा कम्पनीले ऋण लिए बापत, इन्भेस्टरबाट ऋण लिए बापत के भन्छ भने म तिमीलाई 10% ब्याज दिन्छु भन्छ। ल 10% ब्याज दिन्छु भन्छ। त्यसो भए 10% ब्याज दिन्छु भनेको 1 लाखको 10% त्यो इन्भेस्टरले 1000 रुपियाँ पाउनुपर्ने, कति पाउनुपर्ने भन्दा 1000 रुपियाँ। यो कम्पनीबाट रेकर्ड हुने है, इन्भेस्टरबाट होइन। त्यसो भए के त्यो इन्भेस्टरले 10,000 क्यास रिसिभ गर्छ त? यहाँ त के हुन्छ भने त्यो कम्पनीले ट्याक्स डिडक्ट गरेर मात्र तिर्छ, त्यो 10,000 दिन्न, 10,000 भन्दा ट्याक्स काट्छ। मैले कुनै ब्याङ्कमा पैसा डिपोजिट गरिरहेको छ, त्यहाँ पैसा राखिरहेको छ नि, ब्याज त आउँछ, त्यो ब्याज आउँदा एज अ म इन्भेस्टर मलाई ब्याज आउँछ त ट्याक्स काटे आउँछ। त्यसो भए कम्पनीले पनि केही त्यहाँ चाहिँ के गर्छ भने ट्याक्स डिडक्ट गरेर मात्र तिर्ने भएको कारणले हामीले चाहिँ यहाँ चाहिँ कस्ट अफ डेप्ट आफ्टर ट्याक्स भन्ने निकाल्नुपर्छ। ल कस्ट अफ डेप्ट, यो कस्ट अफ डेप्ट भनेको केडी भयो, आफ्टर ट्याक्स। ल आफ्टर ट्याक्स यसलाई चाहिँ केडिडिटी भन्छ। ल KDT, cost of dept after tax. हामीले तिर्दा चाहिँ ट्याक्स तिरेर मात्र है, के गर्छौँ भने 10%को 10% पुरा तिर्दैनौँ, ट्याक्स काटेर मात्र तिर्छौँ। त्यसो भए 10% पुरा पाउँदैन इन्भेस्टरले। त्यसो भए हामीले निकाल्ने चाहिँ के रहेछ मेन केडिटी। केडिटी भनेको केडी 1 माइनस ट्याक्स गरेर हामीले के गर्छौँ, केडिटी निकाल्छौँ। त्यसो एउटा कुरा के बुझ्नुहोस् भन्दा कम्पनीले इन्भेस्टरलाई जुन 10% अथवा 12% भनेर जुन डिक्लेयर गरेको हुन्छ, डिक्लेयर गरेको सबै अमाउन्ट पेमेन्ट गर्दैन, किनभने हाम्रो इन्ट्रेस्ट भनेको डिडक्टेबल, ट्याक्स डिडक्टेबल अमाउन्ट हो। केही पर्सेन्ट त्यहाँनिर ट्याक्स, अब कति पर्सेन्ट हो ट्याक्स, 15% हो कि 25% हो कि कति हो पर्सेन्ट हो, त्यो पर्सेन्ट चाहिँ ट्याक्स डिडक्ट गरेर मात्र हामीले के गर्ने हो, इन्भेस्टरलाई बल्ल पैसा दिने। एज अ तपाईँ इन्भेस्टर हो, कुनै ब्याङ्कमा लगेर 1 लाख जम्मा गर्नुभएको छ, 1 लाखको 10% भनेको तपाईँलाई 10,000 आउँदैन, 10,000को सपोज तपाईँलाई 15% काट्यो अरे, सपोज मात्र 10,000 पाउनु पर्ने थियो, दस के अरे यो 10को 15% काट्यो, 10को 15% भनेको यहाँ 1,500 काट्ने भयो। त्यसै 10,000मा 1,500 ट्याक्स काट्यो भने इन्भेस्टरले 10,000मा कम्पनीले 1,500 ट्याक्स काटेर उसको खातामा कति राखिदिन्छ भन्दा 8,500 काट्ने। त्यही भएर ट्याक्स भनेको के रहेछ, यसरी हाम्रो इन्ट्रेस्ट भनेको चाहिँ ट्याक्स डिडक्टेबल हाम्रो सोर्स हो। त्यही भएर यहाँनिर हामीलाई चाहिनुपर्ने के रहेछ मेन भनेको केडिटी। केडी भनेको चाहिँ यति पर्सेन्ट दिन्छु भनेको त्यो पर्सेन्टमा आफूले कमाएको 1 रुपियाँको कति पर्सेन्टले चाहिँ अथवा 100%मा कति पर्सेन्ट चाहिँ राज्यलाई ट्याक्स बुझाउने हो त, अथवा कति ट्याक्स डिडक्ट गर्नुपर्ने हो, त्यो डिडक्ट गरिसकेपछि मात्र के आउँछ, केडिटी आउँछ है त। अब हामी इक्विटी पार्टको, अब हामीले फन्ड रेज गर्दाखेरि इक्विटी अथवा कमन सेयर, अब कमन सेयरबाट इस्युज गरिरहेछ भने यसको बदलामा जुन हामीले हैन इन्भेस्टरको पैसा जुन हामीले फन्ड रेज गरेको इन्भेस्टरबाट रिक्वेस्ट गरेर त्यहाँनिर अपिल गरेर यसको बदलामा केही सर्टन चार्ज हामीले यहाँनिर हामीले इक्विटीको नि पेमेन्ट गर्नुपर्छ। र इक्विटी दुई किसिमको हुन्छ, एउटा चाहिँ इन्टर्नल, एउटा चाहिँ एक्सटर्नल। कम्पनीलाई पैसा आवश्यक परिरहेछ भने एउटा इन्टर्नल इक्विटीबाट फन्ड रेज गर्छ र एउटा चाहिँ एक्सटर्नल फन्डबाट चाहिँ फन्डहरू चाहिँ के गर्छ, यसले चाहिँ रेज गर्छ। अब यहाँनिर हामी गर्छौँ इन्टर्नल। अब इन्टर्नल भनेको त के त? Internal equity. ल, यसको बारेमा दुईटा बनाउँछौँ, एउटा इन्टर्नल इक्विटी। ल, इन्टर्नल इक्विटी। इन्टर्नल इक्विटी भनेको कम्पनीले कमाएको नाफाबाट सबै ओनरलाई नबाँडेर केही पैसा फ्युचरको लागि सेक्योर गर्छ। फ्युचरमा राम्रो इन्भेस्टमेन्ट अपर्च्युनिटी आयो भने इन्भेस्टमेन्ट गर्नुपर्छ। कम्पनी लसमा गयो भने लस रिकभर गर्नुपर्ने हुन्छ। कम्पनी लसमा गयो भने त्यही पैसाले ओनरलाई डिस्ट्रिब्युट गर्नुपर्छ भनेर केही पैसा सेभिङ गर्दै आएको हुन्छ, त्यसलाई चाहिँ रिटेन अर्निङ भन्छ। इन्टर्नल भनेको कम्पनीले कमाएको नाफाबाट फ्युचरमा होइन, फ्युचरको लागि सेभिङ गर्दै आएको पैसा, ल रिटेन अर्निङ। थोरै यसको कन्सेप्ट बुझौँ है। अब कम्पनीले यहाँनिरबाट के गर्यो भन्दा फन्ड रेज गर्दाखेरि कम्पनीलाई आवश्यक परेको पैसा संस्थाले सेभिङ गरेकै पैसाबाट इन्भेस्टमेन्ट गर्ने भयो, त्यहाँबाट फन्ड रेज गर्ने भयो। त्यसको अब यहाँनिर हामीले के गर्छौँ भने जस्तो सपोज कम्पनीले यो वर्ष चाहिँ बिजनेस रन गरेर 2 लाख कमायो, ल 2 लाख नाफा कमायो, अनि कम्पनीले कमाएको नाफाबाट सबै ओनरलाई बाँड्नु त भएन। अहिले पो कम्पनी स्ट्रङ छ, कम्पनीले राम्रो नाफा कमायो भनेर सबै डिस्ट्रिब्युट गर्ला। अपकमिङ डेजमा संस्था सधैँ राम्रो सधैँ सबल हुन्छ भन्ने त छैन होला, होइन? कहिले कहिले काम गर्दा गर्दै पनि चुक्न सक्छ, कमी कमजोरी हुनसक्छ, जसले गर्दा कम्पनी लसमा जान सक्छ। अब कम्पनीले के गर्यो, 2 लाख चाहिँ कमायो, 2 लाख कमाए मध्ये 80,000 चाहिँ के गर्ने भयो, ओनरलाई चाहिँ डिभिडेन्ड डिस्ट्रिब्युट गर्ने भयो, नाफा दिने भयो, यो चाहिँ ओनरले लगेर जाने भयो भने कम्पनीले सबै कमाएको पैसा के गरेन, डिस्ट्रिब्युट गर्दैन ओनरहरूलाई, आफ्नो इन्भेस्टरलाई बाँडेन। र कम्पनीले सँगसँगै के पनि गर्यो भन्दा सबै पैसा बाँड्नु हुँदैन है, कम्पनी फ्युचरमा लसमा जान सक्छ, फ्युचरमा कम्पनीलाई इन्भेस्टमेन्ट गर्नको लागि राम्रो अपर्च्युनिटी आउन सक्छ, रिसर्च एन्ड डेभलपमेन्टको लागि केही पैसा राख्नुपर्ने हुन्छ, कम्पनी लसमा गयो भने त्यही पैसा सेभिङ गरेको पैसाले पछि फ्युचरमा गएर बाँडेर होइन यी इन्भेस्टरलाई पोजिटिभ बनाउन सकिन्छ है संस्थाप्रति भनेर केही पैसा सेभिङ गर्छ, त्यसलाई रिटेन अर्निङ भन्छ। अब हामीलाई के थाहा भयो, कम्पनीले 2 लाख कमायो, 80,000 दियो, 1,20,000 त बच्यो, होल्ड गरेर राख्यो फ्युचरको लागि हो, यसलाई चाहिँ के भन्छ, रिटेन अर्निङ। रिटेन अर्निङ भनेको सेभिङ गरेको पैसा हो, यही पैसालाई के गर्ने, फेरि इन्भेस्टमेन्ट गरिदिने है। यही पैसाबाट कम्पनीलाई आवश्यक परेको पैसा त्यही सेभिङ गरेको फन्डबाट चाहिँ के गर्ने, युज गर्ने। अब यहाँनिर यो हाम्रो इन्टर्नल इक्विटीबाट जुन हाम्रो इन्टर्नल इक्विटी छ यसको बदलामा जुन संस्थाले पेमेन्ट गर्नुपर्ने हुन्छ यसलाई भन्छ cost of internal equity. Cost of internal equity. यो इन्टर्नल इक्विटीबाट फन्ड रेज गरे बापत कति पर्सेन्ट दिने त त्यसको ओनरहरूलाई चाहिँ, ल यसलाई कहीँ कतै इन्टर्नल इक्विटी नभनेर रिटर्न पनि भन्न सक्छ है, रिटर्न अर्निङ पनि भन्दैको हुनसक्छ, यो यसरी बुझ्नुपर्ने हुन्छ। अब त्यसो भए इन्टर्नल इक्विटीबाट फन्ड रेज गर्ने हो भने आफ्नै पैसा, आफूसँगै भएको पैसा इन्भेस्टमेन्ट गरेको है, यहाँनिर बाहिरबाट ऋण सिन खोजेर होइन, एक्स्ट्रा ओनरहरू खोजेर होइन कि संस्थाको आफ्नै पैसा, आफ्नै घरको पैसा नै आफ्नै बिजनेसमा युज गरेको। अब यहाँनिर यसलाई चाहिँ हामी केएस भनेर डिनोट गर्छौँ है, कस्ट अफ इन्टर्नल इक्विटी। अब केएस निकाल्दाखेरि इन्टर्नल इक्विटीको जुन हामीले कस्ट पेमेन्ट गर्नुपर्ने हुन्छ, कस्ट अफ इन्टर्नल इक्विटी जुन केएस भनेर डिनोट गर्छ। अब यहाँनिर हाम्रो फर्मुला छ D1, D1 भनेको एक्सपेक्टेड डिभिडेन्ड हाम्रो, र यहाँनिर D1 भनेको expected dividend P0 plus growth rate, growth रेटलाई हामीले जी भनेर डिनोट गर्छौँ है। अब यहाँनिर के बुझ्नुहोस् भन्दा D1 भनेको कम्पनीले फ्युचरमा गएर कति डिभिडेन्ड बाँड्दैछ त, कति एक्सपेक्टेसन राखिरहेछ त, हो त्यसलाई चाहिँ D1 भन्छ। ल एक्सपेक्टेड डिभिडेन्ड, ल एक्सपेक्टेड डिभिडेन्ड, ल यसले के गर्न खोजेको भन्दा फ्युचरमा गएर, ल फ्युचरमा गएर यति बाँड्ने भनेर डिक्लेयर गरेको छ। ल फ्युचर, ल त्यहाँनिर फ्युचरमा गएर यति चाहिँ डिभिडेन्ड बाँड्ने भन्यो भने त्यो चाहिँ हाम्रो एक्सपेक्टेड डिभिडेन्ड हो है, बाँडेको छैन, फ्युचरमा बाँड्ने चाहिँ एउटा यति चाहिँ बाँड्नुपर्छ भनेर एउटा एक्सपेक्ट राखिरहेछ। र अर्को यो P0, अथवा कोहीले तपाईँले यहाँनिर D1 नदिन सक्छ, D1 नदिएर त्यहाँनिर D0 दियो भने चाहिँ यो पहिले बाँडिसकेको है। यदि हाम्रो पास्ट फर्ममा छ, प्रेजेन्ट फर्ममा इन्फर्मेसन छ भने D0, फ्युचरको फर्ममा छ भने D1। अब D0 भनेको यहाँनिर पेड भन्यो, पेड भनेको तिरिसक्यो, पास्ट फर्ममा दिइरहेछ है। पेड भनेको के रे, यहाँनिर पेमेन्ट गरिसक्यो, जस्ट पेड भन्यो, ल जस्ट पेड भन्यो। यसरी हामीलाई एउटा प्रेजेन्टको फर्ममा र अर्को चाहिँ हाम्रो पास्ट फर्ममा चाहिँ यदि दिइरहेछ भने त्यो चाहिँ D0। ल करेन्टली भन्यो, ल करेन्टली भन्यो भने यो चाहिँ हाम्रो D0, यो भनेको हाम्रो पास्ट फर्ममा दिइरहेछ र अर्को चाहिँ प्रेजेन्ट उसमा दिइरहेछ, ल यसमा दिइरहेछ भने यो चाहिँ D0। D0 भनेको बाँडिसक्यो, यति डिभिडेन्ड दिइसक्यो, यति डिभिडेन्ड अहिले भर्खर दियो है, र फ्युचरमा यति दिँदैछ, फ्युचरको फर्ममा दिएको छ भने D1 हैन। यदि पास्ट फर्ममा र प्रेजेन्ट फर्ममा दिइरहेछ भने त्यो के हो, D0 है। अब यहाँनिर अर्को छ हाम्रो P0। अब P0 भनेको भेल्यु अफ the stock, ल भेल्यु अफ the stock, आज सेयरको रेट कति छ है, ल मार्केट प्राइस, ल मार्केट प्राइस कति छ यसको, अथवा सेलिङ प्राइस, ल यसलाई चाहिँ हाम्रो के भन्छ P0। त्यहाँनिर P0 सिधै नभनेर value of the stock, market price, selling price भनेर नि त्यहाँनिर दिन सक्छ। अर्को हाम्रो जी छ, जी भनेको ग्रोथ रेट, ल ग्रोथ रेट। अब ग्रोथ रेटको बारेमा के बुझ्नुहोस् भन्दाखेरि कम्पनीले गत साल 20% बाँडेको थियो डिभिडेन्ड है, गत साल कम्पनीले 20% बाँडिरहेको थियो भने अहिले कति पर्सेन्ट चाहिँ इन्क्रिज गर्दैछ त। जस्तो लाइक गत साल 20% बाँड्यो, यसपालि ल 20 बाँड्यो, यसपालि 20% इन्क्रिज गर्दैछ भन्यो, 20को 20% इन्क्रिज गर्दैछ भनेको ग्रोथ रेट 20 त दिने नै भयो, अब 20को पनि 20% बढाउने भयो भनेको। ल 20 पहिला दिइरहेको थियो, 20को 20% भनेको 4 बढ्यो, अब चाहिँ कति दिने 24। अब यहाँनिर 20 रुपियाँ बाँडिरहेको थियो, अब यदि 24 बाँड्छ भने यहाँनिर कति 20% इन्क्रिज गरेछ कम्पनीले। ग्रोथ रेट भनेको पहिलाको भन्दा यसपालि कति पर्सेन्टेज चाहिँ डिभिडेन्ड चाहिँ ग्रोथ गर्दैछ, बढाउँदैछ त हैन। पहिला चाहिँ 20 रुपिस दिएको थियो भने त्यो 20 रुपिसको कति पर्सेन्टेज चाहिँ इन्क्रिज गर्दैछ, त्यो चाहिँ हाम्रो ग्रोथ रेट हो। अब यहाँ इन्टरनल इक्विटी भनेको के रहेछ भने कम्पनीले कमाएको नाफाबाट केही सर्टन पार्ट अमाउन्ट चाहिँ ओनरलाई बाँडिसकेपछि जुन पैसा बाँकी हुन्छ त्यही बाँकी भएको पैसा नै इन्भेस्टमेन्ट गर्ने, त्यही पैसाबाट के गर्ने, फन्ड रेज गर्ने अर्गनाइजेसनले। त्यसको बदलामा जुन सर्टन केही कस्ट बेहोर्नु पर्छ त्यसलाई चाहिँ केएस भन्छ, cost of internal equity. Internal इक्विटीबाट fund raise गर्यो भने त्यसलाई चाहिँ हामी के भन्छौँ, केएस भनेर डिनोट गर्छौँ। D1 divide by P plus G, G भनेको ग्रोथ रेट, D1 भनेको एक्सपेक्टेड फ्युचरमा कति बाँड्ने है, र P0 भनेको अहिले मार्केटमा सेयरको रेट कति छ। अब यहाँनिर हामीलाई अर्को, अब चाहिँ यो त इन्टरनल भयो, यदि कम्पनीले इन्टरनल नभएर अब एक्सटर्नल, अब यहाँनिर कहिलेकाहीँ हामीलाई D0 दिएन भने त्यो पनि गरिहाल्यो यसमै। ल D0 दिएन भने हाम्रो ल D1 दिएन भने D0 दियो भने त सजिलो भयो। ल D1 दिएन भने D0 1 plus growth rate यसरी निकाल्न सक्छ है। D0 भनेको पास्टमा कति बाँड्यो, कति पर्सेन्ट चाहिँ ग्रोथ भएको छ, 1 प्लस जी गरेर पनि हामीले D1 निकाल्छ। यदि D1 चाहिँ त्यहाँनिर छैन भने एक्सपेक्टेड डिभिडेन्ड भन्यो भने त्यो D1 भयो हैन, करेन्टली पेड भन्यो, जस्ट पेड भन्यो, पेड भन्यो भने त्यो चाहिँ D0 दिइरहेछ भन्यो भने यो ल्याङ्ग्वेज चाहिँ अलिक राम्रोसँग गर्नुपर्ने हुन्छ। एउटा त कम्पनीले आफूलाई आवश्यक परेको फन्ड चाहिँ आफ्नै सेभिङ गरेको पैसाबाट के गर्न सक्छ, फन्डहरू रेज गर्न मिल्छ। अर्को छ हाम्रो टुमा एक्सटर्नल, ल एक्सटर्नल इक्विटी। अब एक्सटर्नल इक्विटी भनेको के गर्ने भन्दा कम्पनीले बाहिरबाट मार्केटमा भएका इन्भेस्टरलाई के गर्ने, इन्भाइट गर्ने, रिक्वेस्ट गर्ने है, अपिल गर्ने, ल मेरो कम्पनीको यति किता सेयर किन भन्ने, त्यहाँबाट फन्ड रेज गर्ने। अब त्यसो भए कम्पनीले के गर्ने भयो, न्यू कमन सेयर चाहिँ इस्यु गर्ने भयो। ल यसलाई चाहिँ न्यू कमन सेयर इस्यु भन्न सक्छ।
ल न्यू कमन सेयर इस्यु। अब नयाँ कम्पनीले नयाँ सेयर मार्केटमा लगेर इन्भेस्टरलाई बेचेर यदि त्यहाँबाट फन्ड रेज गर्छ भने त्यसलाई के भन्छ? एक्सटर्नल इक्विटी भन्छ। अब यहाँनिर एक्सटर्नल इक्विटी भनेको बाहिरबाट फन्ड रेज गर्दाखेरि कम्पनीले डाइरेक्टली पब्लिकलाई भेटेर, इन्भेस्टरलाई भेटेर मेरो कम्पनीको सेयर किन भनेर डाइरेक्टली कारोबार गर्न पाइँदैन। यसको मतलब के बुझ्नुहोस् भन्दा एउटा थर्ड पर्सन खोजेर थर्ड पर्सनलाई मेरो कम्पनीको सेयरको कारोबार गरिदिनु पर्यो भनेर रिक्वेस्ट गर्नुपर्ने हुन्छ, एजेन्ट लगाउनु पर्ने हुन्छ थर्ड पार्टीलाई। त्यसो भए आफ्नो कम्पनी सेयर इस्युज गर्दा केही कानुनी परामर्श, कानुनी केही होइन लिगल प्रोसिडरहरू गर्नुपर्ने हुन्छ। त्यसो भए अब एक्स्ट्रा केही खर्च लाग्छ, त्यस्तो खर्चलाई फ्लोटेसन कस्ट भन्छ। ल फ्लोटेसन कस्ट लाग्ने भयो। अब फ्लोटेसन कस्टमा के के लाग्ने हो त खर्च भनेको कम्पनीले नयाँ सेयर इस्युज गर्दा हैन मार्केटमा भएका इन्भेस्टरलाई हैन अब थर्ड पार्टीको माध्यमबाट जुन सेयरहरू इस्युज गर्छ यसको बदलामा केही सर्टन चार्जहरू लाग्छ, त्यो कस्टलाई चाहिँ फ्लोटेसन कस्ट भन्छ। के के लाग्न सक्छ भन्दा उसले चाहिँ कानुनी हैन प्रोसिड्युरहरू पुरा गर्नुपर्ने हुनसक्छ। ल लिगल प्रोसेसहरू लाग्न सक्छ, लिगल प्रोसेस गर्दा खर्च लाग्न सक्छ, अनि लिगल एक्सपेन्सेस भनौँ त्यसलाई, ल लिगल एक्सपेन्सेस लाग्न सक्छ हाम्रो। अब हामीले त्यो पेपरहरू इस्युज गर्दा पेपरको कस्टहरू लाग्न सक्छ, ल पेपर कस्ट, र थर्ड पार्टीलाई अन्डर राइटिङ कमिसन हैन, उसले चाहिँ कारोबार गर्यो फ्रीमा त गर्दैन हैन, ब्रोकर भनौँ न त, एउटा ब्रोकरले चाहिँ कुनै कम्पनीको सेयरहरू इस्युज गरिदियो हैन, त्यसो त्यो ब्रोकरले त फ्रीमा काम गर्दैन, सर्भिस दिए बापत केही सर्टन चार्ज लिन्छ, त्यसलाई अन्डर राइटिङ कमिसन भन्छ। ल अन्डर राइटिङ एक्सपेन्सेस भनौँ। ल केही सर्टन ब्रोकरलाई पनि उसले कस्ट बेहोर्नु पर्ने हुन्छ, डाइरेक्टली कारोबार गर्न पाउँदैन कम्पनीले, थर्ड पार्टी चाहिँ नियुक्ति गरेर उसले चाहिँ कारोबार गर्छ, उसले केही सर्टन चार्ज लिन्छ। हो ती सम्पूर्ण यी कस्टलाई के भन्दो रहेछ? Flotation cost. अब यहाँनिर हामीले चाहिँ जुन फ्लोटेसन कस्ट भनेको जुन हामीले एक्स्ट्रा खर्च गर्नुपर्छ भनेको छ, अब यहाँ चाहिँ जस्तो हाम्रो अघि चाहिँ हामीले इन्टर्नल इक्विटीलाई जुन कस्ट अफ इन्टर्नल इक्विटी लेख्यो, अब चाहिँ हाम्रो कस्ट, ल कस्ट अफ एक्सटर्नल इक्विटी, त्यो एक्स्ट्रा सेयर इस्युज गरे बापत, नयाँ सेयर इस्युज गरे बापत जुन हामीले सर्टन कस्ट तिर्नुपर्छ त्यसलाई चाहिँ हामीले केई भनेर डिनोट गर्छौँ। केएस भनेको चाहिँ इन्टर्नल इक्विटीबाट फन्ड रेज गर्दा त्यसको बदलामा संस्थाले पेमेन्ट गर्नुपर्ने सर्टन पर्सेन्टेज कस्ट हो। एक्सटर्नल भनेको फेरि मार्केटमा भएका न्यू इन्भेस्टरलाई इन्भाइट गरेर त्यहाँबाट जुन हामीले सेयर इस्युज गर्दा केही सर्टन चाहिँ त दिनु पर्यो नि त, कसैले फ्रीमा हामीलाई प्रोभाइड त गर्दैन, यसको बदलामा जुन सर्टन केही कस्टहरू हामीले बेहोर्नुपर्छ त्यसलाई चाहिँ cost of external equity. External सेयरहरू issues गर्दाखेरि त्यो इन्भेस्टरलाई केही सर्टन सर्भिस चार्ज त तिर्नु पर्यो हैन, उसको पैसा युज गरेपछि, अर्काको सम्पत्ति प्रयोग गरेपछि, सर्भिस लिइसकेपछि हैन त्यहाँनिर केही सर्टन त हामीले सर्भिस दिनु पर्यो, सर्भिस चार्ज तिर्नु पर्यो हैन, त्यसो भए कम्पन्सेसन चार्ज तिर्नु पर्यो। अब यहाँनिर हामीलाई एक्सटर्नल इक्विटीको चाहिँ हामीलाई केही, ल अघि चाहिँ हाम्रो केएस र केईमा झुकिन सक्छ है। केएस भनेको इन्टर्नल हो भने एक्सटर्नलको ई सम्झिने हुन्छ, केई भनेर यो सम्झिने भयो त। अहिले तपाईँले कसरी सम्झिन सकिन्छ त्यो गर्न खोजेको है। ल त्यसो भए केई इक्वल्स टु ल डिभिडेन्ड ल D1 plus net proceed plus growth rate. अब यो नेट प्रोसिड किन आयो भन्ने हुनसक्छ, यहाँ चाहिँ P0 आयो, त्यहाँ चाहिँ किन P0 आएन भन्ने हुनसक्छ। जस्तो आफ्नै पैसा, घरकै पैसा लगेर इन्भेस्टमेन्ट गर्दा कुनै खर्च तिर्नु पर्दैन, ल लिगल पे तिर्नु पर्यो न अन्डर राइटिङ कमिसन चाहियो। तर बाहिर इन्भेस्टरबाट फन्ड रेज गर्दा त थर्ड पार्टी नियुक्ति गर्नु पर्यो, थर्ड पार्टीले चाहिँ कारोबार गरिदिन्छ हाम्रो कम्पनीको, उसले त फ्रीमा काम गर्दैन हैन, एउटा पेपरहरू बनाउनु पर्ने छ, पेपरको डकुमेन्टका खर्चहरू हुन्छ हाम्रो हैन, लिगल प्रोसिडरहरू हुन्छ, त्यो खर्च हुन्छ। त्यहाँ यसमा चाहिँ के हुन्छ, नेट प्रोसिड भनेको चाहिँ एनपी भनेको के हो भन्दा ल नेट प्रोसिड, ल in short it is written as NP. Net proceed भनेको चाहिँ, प्रोसिड भनेको चाहिँ अब त्यो सेयरहरू इस्युज गर्दा लागेको केही लिगल एक्सपेन्सेसहरू अथवा हाम्रो डकुमेन्ट कस्टहरू या अन्डर राइटिङ कमिसनको कस्टहरू है।
अब यो नेट प्रसिड हामीलाई दिन पनि सक्छ, नेट प्रसिड क्वेसनले नदिन पनि सक्छ। अब नेट प्रसिड कसरी निकाल्ने भन्दाखेरि P0 minus flotation cost, fix cost होइन है, फ्लोटेसन कस्ट यहाँ जुन निकालेको छ। अब यहाँनिर सपोज P0 भनेको अघि नै लेखिसकेको छ, P0 भनेको value of the stock, market price, selling price भनेर केही सपोज यहाँनिर के भने सेयरको रेट सपोज 100 रुपियाँ छ र यहाँ कमिसन ब्रोकरलाई कमिसन दिँदा पेपरहरू चाहिँ डकुमेन्टहरू बनाउँदाखेरि होइन लिगल प्रोसिडरहरू गर्दाखेरि सपोज यहाँनिर 10 रुपियाँ कस्ट लाग्यो अरे। त्यसो भए हाम्रो के अरे हाम्रो चाहिँ आउने पैसा चाहिँ कति हो भन्दा 90 रुपिस हो। यसलाई चाहिँ नेट प्रसिड भन्छ। हाम्रो पैसा, हाम्रो कम्पनीले कति पैसा पाउँछ त भन्दा सबै कस्ट 100 रुपियाँ चाहिँ हो रेट, 10 रुपियाँ चाहिँ केही कस्टहरू बेहोर्नु पर्यो, 100मा 10 रुपियाँ कस्ट बेहोरेपछि कति पायो? 90 रुपिस पायो। त्यसलाई चाहिँ के भन्दो रहेछ? नेट प्रसिड भन्छ। अब यहाँनिर हामीलाई चाहिँ अब P0 चाहिँ प्राय क्वेसनले दिइरहेको हुन्छ है। अब यो फ्लोटेसन कस्ट दिएन अरे, सपोज अमाउन्ट दिएन, यहाँ त मैले 10 रुपियाँ भने नि त। यदि फ्लोटेसन कस्ट चाहिँ हामीलाई दिएन भने अब यति पर्सेन्टेज भन्छ ल, सपोज यहाँनिर भन्यो 10% भन्यो भने फ्लोटेसन कस्ट चाहिँ 10% भन्यो भने चाहिँ मार्केट प्राइसबाट लिने। केबाट लिने भन्दा मार्केट प्राइस। मैले मार्केट प्राइस भनेको P0 भनेको ल मार्केट प्राइस, यानि कि हामीले यो यसको भेल्यु निकाल्दा चाहिँ P0बाट लिने है, सेयरको मार्केट आज रेट कति छ त्योबाट लिने। अब यहाँनिर हामीलाई डिभिडेन्ड भएन अरे, जस्तो यहाँनिर डिभिडेन्ड नै छैन अरे, D0 छैन अरे। यदि D0 छैन भने हामीले कसरी गर्छौँ भन्दा यति पर्सेन्टेज भनेर दिइरहेछ, डिभिडेन्ड चाहिँ 15% भन्यो भने त्यो लिँदाखेरि सेयरको पार भेल्युबाट लिने। डिभिडेन्ड बाँड्दा कम्पनीले जहिले पनि पार भेल्युको बेसमा बाँड्छ। आज मार्केटमा सेयरको रेट कति पुगेको छ त्यो हेरेर बाँड्ने होइन, सेयरको मार्केट रेट सरी सेयरको पार भेल्यु फेस भेल्यु कति हो त्यो फेस भेल्युको केही सर्टन पर्सेन्ट के गर्ने हो, डिभिडेन्ड बाँड्ने हो। यो थियो हाम्रो सेयर। अब यहाँनिर कम्पनीले सेयरबाट इस्युज गर्दा दुईटा अप्सन हुन्छ है भन्ने बुझ्न पर्यो। एउटा अप्सन के हुन्छ भन्दा हाम्रो इन्टरनल भनेको आफ्नै कम्पनीले कमाएको नाफाबाट जुन एक्स्ट्रा सेभिङ गर्दै गएको छ त्यही पैसा नै कम्पनीमा लगानी गर्ने, त्यसलाई इन्टरनल इक्विटी भन्छ, त्यसलाई केएस भन्छ। यो केएस निकाल्दाखेरि यो त कस्ट हो। अब त्यो त्यसरी सेयर इस्युज गरेपछि कस्ट त तिर्नु पर्यो होइन, त्यसको इन्भेस्टरलाई तिर्नु पर्यो, D1 divide by P plus G, यसको के के सबै प्रोसिडरहरू तल लेखिदिइसक्यो। अब चाहिँ हामीले त्यो पैसा चाहिँ आफ्नै पैसाबाट होइन, त्यो आवश्यक परेको फन्ड चाहिँ बाहिर न्यू इन्भेस्टरबाट मार्केटमा भएका अपर्च्युनिटी खोजेका इन्भेस्टरलाई नै हामीले अपिल गरेर इन्भाइट गरेर के गर्यौँ, सेयरहरू इस्युज गर्यौँ। र त्यो हामीले के गर्यौँ भन्दा थर्ड पार्टी राखेर, थर्ड पर्सन राखेर उसले चाहिँ के गर्यो, सेयरको हाम्रो कारोबार गरिदियो। अब त्यहाँनिर हामीले केही कस्ट बेहोर्नु पर्ने हुन्छ, त्यो कस्टलाई फ्लोटेसन कस्ट, यो चाहिँ हामीले ब्रोकरलाई चाहिँ तिर्नु पर्यो होइन, लिगल प्रोसिडरहरू तिर्नु पर्यो। अब यता त आफ्नै पैसा लगानी गरेको, आफ्नै पैसा लगानी गरेर त तिर्नु पर्दैन, बाहिरबाट खोज्दा त होइन यहाँनिर थर्ड पार्टीले सहयोग गर्छ, त्यो थर्ड पार्टीलाई केही सर्टन सर्भिस चार्ज तिर्नु पर्यो, उसले पनि केही कुरा हुन्छ, केही बेनिफिट हुन्छ भनेरै उसले पनि के गर्ने हो, त्यसको मिडल पर्सनको काम गर्ने हो। र हामीलाई यहाँनिर यदि इन्टरनलबाट गरेको छ भने केएस, एक्सटर्नलबाट गरेको छ भने केई निकाल्नु पर्ने हुन्छ। यो चाहिँ हाम्रो त्यो क्यापिटल फन्ड रेज गर्दा लागेको कस्ट हो। हामीले कस्ट अफ क्यापिटल भनेको कम्पनीले फन्ड रेज गरेपछि ती इन्भेस्टरलाई जुन उसले क्यापिटल प्रोभाइड गरे बापत केही सर्टन सर्भिस चार्ज तिर्छ, जुन कम्पनसेसन तिर्छ, त्यो चाहिँ हाम्रो कस्ट अफ क्यापिटल भनेको थियो है त।